यस्ता तस्करीहरू प्राकृतिक दोहन गर्नेहरूको लागि चाहिँ म फेरि यमराज हो।
यिनीहरूले लेटाङ नगरपालिकाको धमास दिएको छैन। अब हेर्नुहोस् यिनीहरूले कतिवटा नगरपालिकाको चाहिँ झेल्नुपर्छ यहाँ मान्छेलाई, पब्लिकलाई। लेटाङ त किन अरू ठाउँ किन्नु सक्छ अब?
जग्गाको पनि खनिदियो,
ए सबै बेपत्ता, जग्गै छैन, कहाँ छ कहाँ, उनीहरूले बाँडेर चाहिँ चट्ट
खाइसके।
मैले एकजना वृद्धसँग कुरा गरेँ, म यो गाउँै छोडेर जाँदैछु भन्नुभयो। यो जस्तो विडम्बना के हुन्छ?
विगतमा भन्दा यसपालि 3000 घनमिटर मात्रै धेर निस्केको भनेर प्रतिवेदन आइरहेछ त।
त्यहाँ धेर त निकाल्नु पाइन्छ त सर, अनि धेर निकाल्नु पाइन्छ त?
यस्तो क्या अब 3000 होइन होइन होइन, उसलाई चाहिँ क्षतिपूर्ति दिनको लागि भनेर चाहिँ त्यो प्रतिवेदन हेर्नु नि तपाईँ नगरमा गएर।
तपाईँ आफै भन्नु न, 3000 घनमिटर धेर निकालो पाइयो त। अब ठिक छ, अनुगमनमा हजुरहरू जानुहुन्छ, अनुगमनमा जाँदै गर्दा एकदम राइट छ, मापदण्ड विपरीत छैन भनेर भन्नु सक्ने स्थिति छ सर? त्यो
छ अहिले।
यो खोला रोक्न जरुरी छ। यो अहिले नै रोकिएन भनेदेखि हामीलाई रातारात चाहिँ यहाँनिर काटिन्छ, मारिन्छ, थुक्छन्।
यहाँ त ज्यानको सवाल छ कि खिच्न पनि आउँछ।
बसे बेर बोले धेर भन्छ नि त,
त्यसै कारण मैले भने नि अघि नै नामै नलिउँ भनेर।
त्यो स्थिति छ यहाँ।
माथि त अझै दुई लेयरमा माथि खोला थियो नि पहिला, त हामी खोलाको मुनि छौँ।
होइन, मैले अघि भने यो म त अहिले धेरै तल छु, 3 लेयर तल छु म अहिले। अनि उहाँ चाहिँ एसपी साहबहरू आउनुभयो, सिडिओ साहबहरू आउनुभयो होइन, उहाँहरू चाहिँ उयो हुनु भएन भन्ने कुरा गर्नुहुन्छ होइन।
होइन, हामीले अनुगमन गरेर अवैध सबै बन्द गर्नु भनेर नगरपालिकालाई चिठी लेखेर नजिकको पुलिसलाई चिठी लेख्नु, बन्द गर्ने, बन्द यी नचलेका चाहिँ के अरे नियम नपुगेका सबै बन्द गर्नु।
अनि तर पछाडिबाट घ्वाप्पा हान्ने त्यस्तो चाहिँ हुँदैन।
आए रवि लामिछाने आयो, अरू को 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 आए होइन। अब मापदण्ड भनेको 1 मिटर 20 सेन्टी भन्थे।
र जनताले गाउँै छोडेर जाने बाचा गर्न थाले। अब हामी
सरले गर्दा बस्ती नै छोड्ने स्थितिमा तपाईँ हुनुहुन्छ, मनसाय बनाउनु भयो, यो ठाउँमा बस्दिनँ बरु भन्ने भयो।
अब म यहाँबाट चाहिँ हिँड्ने मनसाय बनाइसकेँ।
यस्ता कुख्यातहरूलाई चाहिँ तत्काल जनताले कारबाही गर्नुपर्छ।
गरेको छ।
जनता जनार्दनभन्दा अर्को ठुलो कुरा हुँदैन।
होइन, खोला त खन्नुहोस् न, ठिक्क लाइनमा खन्नुहोस्। यो बाढी चाहिँ तपाईँलाई गाउँमा नछिरोस्, तर यो खनाइले बाढी होइन, यो खोलाले त गाउँै बगाउँछ नि।
हो, यहाँ माथि खोला छ त पहिला।
हट रामका, यहाँ हेर्नु न माथि
पहिलो कुरो यहाँको नगरपालिकाले जिम्मा लिनुपर्छ, यहाँको मेयर उपमेयरले चाहिँ जिम्मा लिनुपर्छ।
हिजो यो हो तर यो त यो वान स्टेप मुनि छौँ है हामी। अझै जानु न, यहाँ हेर्नु, तल देखाउनु भयो, तल जानुहोस्, अझै तल जानुहोस्।
हो,
जाली हेर्नुहोस्, यो खोलाको जाली भन्छ यसलाई।
म यहाँका जनप्रतिनिधि होइन, तिनीहरूका गुन्डाहरूसँग पनि म तयारी छु। किनभने गुन्डाको लागि मैले अभियानै चलाएको थिएँ कुनै समय। गुन्डालाई चाहिँ हान्नुपर्छ, गुन्डाको लागि गुन्डा बन्न तयार छु।
गुन्डाको लागि गुन्डाई बन्न पनि तयार।
मैले भनिसकेको, मैले पटक पटक भन्दै के आएको छु भने म नागरिकको लागि, सामान्य जनताको लागि, अधिकारको लागि, म उनीहरूको लागि के हो भन्दाखेरि म नवराज हो, म नवराज हो। तर ती तस्कर, भ्रष्टाचार, दलाल, यस्ता सामन्तहरू, यस्ता तस्करीहरू प्राकृतिक दोहन गर्नेहरूको लागि चाहिँ म फेरि यमराज।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी लेटाङको फेरि पनि चिसाङ खोलामा छौँ र जुन मेरो पृष्ठमा देख्नुभएको यो भित्ता छ, योभन्दा माथि पहिला खोला थियो, अहिले चाहिँ यो खनेर योभन्दा अझै दुई लेयर माथि खनिएको छ र तेस्रो लेयरमा म छु र उतापट्टि पनि अझै दुई लेयर तीन लेयर जति मुनि खनिसकेको अवस्थाहरू छ। यसै बिचमा यस खोलाको विषय वस्तुलाई बुझ्ने व्यक्तित्व मसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ नवराज मैनालीजी। अब क्रममा भने उहाँसँग म कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार, जियो न्युजलाई।
आज यो चिसाङ खोलामा तपाईँ हुनुहुन्छ,
म चिसाङ खोलामा आएको छु।
कस्तो देख्नुभयो यो खोला?
यो मैले लगभग 20-21 वर्ष अगाडि हिँड्दाखेरि अहिले म जुन हाइटमा छु योभन्दा माथिबाट खोला बग्थ्यो होइन। मैले अहिले यो 2-3 भागमा खोलाहरू देखिरहेको छु। यो चाहिँ अत्याधिक उत्खनन भएको मैले पाएँ। यो चाहिँ व्यवसायको नाममा लुटेराहरूले, म चाहिँ लुटेराहरू नै भन्छु उनीहरूलाई, लुटेराहरूले यो प्राकृतिक सम्पदाहरू लुटिरहेका छन्।
केकलाई काटे जस्तो पिस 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 पारेको देखियो, 8-9 लेयरमा खनिएको छ।
हो, पिस पिस पारेको देखियो, 8-9 लेयरमा खनिएको छ। मैले अघि पनि भने 21 वर्ष अगाडिको खोला र 21 वर्ष पछाडि अहिले आउँदाखेरिको खोलामा धेरै फरक छ। त्यसले गर्दाखेरि यो खोला रोक्न जरुरी छ। यो अहिले नै रोकिएन भनेदेखि यो भविष्यमा यो बाढी आउँदाखेरि अहिले जेठमा अथवा हिउँदमा केही असर नगरे पनि यो चिसाङ खोला भनेको मोरङ जिल्लाको बक्रा खोला र चिसाङ खोला डेन्जर खोला हो। यो एकदमै उर्लेर आउने खोलाहरूमा आउँछ। मैले यसको इतिहास थोरै पृष्ठभूमि मैले पढ्दाखेरि यो आउँछ र यहाँको जनजीवी जीवनलाई नै प्रभावित धेरैचोटि गरेको छ यो चिसाङ खोलाले, र अब झन् प्रभावित हुनेछ। यो उत्खननले 2-3वटा कुरामा असर गरेको छ। एउटा कृषिमा असर गरेको छ। पानीहरू नहुनेहरू देखियो। यहाँ धान मकैहरू छ्याप्प फल्थे, बोट बिरुवाहरू प्रशस्त हरियो थियो, कोलाका बगैँचाहरू थिए यहाँनिर।
हो,
अहिले मैले त्यो केही पनि देखिनँ 21 वर्ष अगाडि पछाडि आउँदाखेरि। र अहिले पुरै सुरुङ देखिएको छ।
अहिले सुरुङ देख्नुभयो, सुरुङ छ नि पोखराको सेती खोला जस्तो।
सेती खोला
योभन्दा माथि त अझै दुई लेयरमा माथि खोला थियो नि पहिला, त हामी खोलाको मुनि छौँ।
होइन, मैले अघि भन्ने यो म त अहिले धेरै तल छु, 3 लेयर तल छु म अहिले। र यो चाहिँ किन यसो गरियो भन्दाखेरि यहाँको राजनीतिक दलहरू व्यवसायहरूसँग अथवा तस्करीहरूसँगको मिलेमत्त देखियो। नभए यो संरचना जोगाउने जिम्मा यहाँको राजनीतिक पार्टीहरूको हो।
हो।
उनीहरू नै शक्तिशाली हो, उनीहरू नै जनप्रतिनिधि भएर यहाँका गएका छन्। र म अहिले पल्लो गाउँमा गएँ, जनताहरूलाई योदेखि अलिकति यो अहिले हामी तल छौँ, डिलमा गाउँ छ, यहाँका जनताहरू थुरुरु भएको देखेँ, एक शब्द कोही नबोल्ने। यो विषयमा तपाईँहरूको के छ धारणा? तपाईँहरूको बच्चा छ, धुलो उडिरहेको छ, ध्वनि प्रदूषण हुन्छ, यहाँको वातावरणलाई असर गर्छ भन्दाखेरि हामी बोल्यौँ भने के गर्ने? हामीलाई रातारात चाहिँ यहाँनिर काटिन्छ, मारिन्छ, थुक्छन्, अथवा हामीलाई बाटो हिँड्दाखेरि पनि चाहिँ एक प्रकारको चाहिँ अलिकति अनौठो लाग्दो तरिकाले उनीहरूले हेर्छन्, कर्के नजरले हेर्छन्, एग्रेसिभ तरिकाले हेर्छन् भन्ने भनाइहरू सुने। वृद्धहरू पनि थिए त्यहाँ, युवाहरू पनि थिए, तर उहाँहरूले बोल्न सक्ने। भनेको मतलब के रहेछ भन्दाखेरि लेटाङ नगरपालिकाको राजनीतिक दलहरूले चाहिँ यहाँको जनताहरूलाई चाहिँ दास बनाएको देखेँ मैले, एकदमै दास बनाएको देखेँ। थुर्रो काम्ने, हिजो दास प्रथा जस्तो थुर्रो काम्ने, बोल्नै नसक्ने देखियो। यो के राज्य अहिले दास प्रथा युगमा अहिले हाम्रो नेपाल चलिरहेको छ?
जनता निरीह भए।
जनता निरीह भइरहेछ। यो गणतन्त्र मुलुकमा चाहिँ हामीले गणतन्त्र यसको लागि ल्याएको, जनतालाई निरीह बनाउन ल्याएको हो। खोला दहन गर्न, तस्कर गर्न, वन तस्कर गर्न हामीले ल्याएको हो। यो खोला मात्रै दहन भएको छैन, यो चाहिँ जङ्गल पनि तस्कर हुँदैछ। यसैको उसमा चाहिँ जङ्गलहरू पनि तस्करी हुँदैछ। र
अब सुन्नुहोस् है, तपाईँ बोल्दै गर्दाखेरि पनि यहाँनिर चाहिँ नि योभन्दा अगाडि अहिलेका गृहमन्त्री रवि लामिछानेजी पनि हिजो पत्रकारिता गर्दै गर्दा हामी चाहिँ सञ्चारमा हुनुहुन्थ्यो, उहाँ सञ्चारकर्मी हुँदै गर्दा आएर चाहिँ यहाँनिर चाहिँ के के नै गर्छु भनेर उहाँ आएर बोल्नुभयो, तर अर्को क्रसर थपेर जानुभयो भन्ने कुरा छ। आज तपाईँ पनि बोल्दै हुनुहुन्छ, जनताले के आशा गर्ने?
यस्तो छ, म जनतासँग, जनताहरूले आह्वान गर्नुभयो भने म जति बेला पनि यो लेटाङको जनताहरूसँग मात्रै होइन, नेपाल अधिराज्यभरि नवराज मैनाली चाहिन्छ भनेदेखि मैले हिँड्न सकुन्जेल, मैले कुद्न सकुन्जेल, मैले बोल्न सकुन्जेल अथवा मेरो मानसिक सन्तुलन ठिक हुन्जेल मैले बोल्न सक्ने एउटा क्षमता हुन्छ नि त, त्यो सकुन्जेल चाहिँ म नेपाली नागरिकको लागि म जहाँ जस्तो सुकै अवस्थामा पनि जान तयार छु। र यो गृहमन्त्री, अहिलेको बहालवाला गृहमन्त्री रवि लामिछानेजी, उहाँ चाहिँ भीम पौडेल यहाँको ठेकदारसँग आउनुभयो। अब मैले देखेँ, तथ्य देखेको छैन। त्यतिखेर 1 करोड 41 लाख रुपियाँ पैसा लिएर जानुभयो र उहाँले चाहिँ मुद्दा चाहिँ सामसुम पार्नुभयो भन्ने तथ्य आएको छ। तर त्यो पात नहलिकन हावा हल्लिएन, उहाँले पक्कै पनि त्यो नगद रकम लिएको छ, पात हल्लिँदैन होइन।
हावा नचली पात हल्लेन।
अहिले पनि चाहिँ इटरीमा चाहिँ रवि लामिछानेको त्यही कुराहरू चिया गफ दोकानतिर चाहिँ गफ हुन्छ।
लेटाङ चोकमा त्यही भन्दो रहेछन्, रवि लामिछानेजी आउनु भएको थियो।
चिया दोकान रवि लामिछानेले चाहिँ उत्खनन गर्यो के अरे यहाँको चिसाङ खोला, अर्को खदम खोला होइन, यी विषयहरूमा चाहिँ भीम पौडेललाई चाहिँ कायलमा ल्याएर चाहिँ आफूले आफ्नो स्वार्थको लागि ल्यायो। मिडिया त्यस्तो हुनु हुँदैन, मिडिया चाहिँ तथ्य सत्यसँग आधारित हुनुपर्छ। जस्तो हामीले देखेको पत्रकारिता कस्तो थियो भनेदेखि अपराध बिटहरू छापिन्थ्यो पहिला, सत्य कथा तथ्य कथा छापिन्थ्यो, फिल्डमै गएर मैदानमै गएर लेखिन्थ्यो त्यस्तो कुराहरू। भनेपछि यो न्युजले पनि अहिले फिल्डमै आएको छ, मलाई लिएर आएको छ होइन। त्यसले गर्दाखेरि यो उत्खनन भएको, यो किन उत्खनन भयो, यो राज्यले जिम्मेवार, पहिलो कुरो यहाँको नगरपालिकाले जिम्मा लिनुपर्छ, यहाँको मेयर उपमेयरले चाहिँ जिम्मा लिनुपर्छ,
हिजो भोट के भन्दै मागेको थियो भन्ने कुरा याद दिलाउनु पर्ने बेला आयो क्या यतिखेर।
याद दिलाउनु पर्यो। अब याद दिलाउनु मात्रै होइन, यहाँ यो चाहिँ अहिले यहाँ मात्रै उत्खनन भएको छ, यहाँको पानी, यहाँको स्रोतको पानी चाहिँ मधेसमा खाने तल रङ्गेलीतिर भयो होइन, तल काने पोखरीदेखि तल रमाइलोतिर भयो, त्यो चाहिँ पानीको स्रोतहरू सुकिसकेको छ यहाँको कारणले गर्दाखेरि।
हो
त्यो पानीको स्रोत नसुकाउनको लागि जनतालाई काकाकुल बनाउने मात्रै होइन, एउटा नगरपालिकालाई मात्रै अहिले मैले हेरिरहेको छैन। यो पेरिफेरी, यो अहिले उत्तरी मोरङतिर छौँ हामी, हाइवेदेखि उत्तरी मोरङतिर छौँ।
हो,
यसले चाहिँ तल पनि यसले चाहिँ यसको असर छ, यसले चाहिँ धेरै कुरामा असर गरेको छ।
असर छ। अब तपाईँलाई म सोध्दैछु, जस्तै अब यहाँनिर आउँदा खोलामा देख्दा के देखिन्छ भने खोला त सुरुङ बनायो बनायो, जनताले ठिकै छ, अब हामीले रोक्न सकेनौँ, गुन्डा राज रहेछ यहाँ भने। तर के देख्यो भने अब यो खोलादेखि उतापट्टि बस्तीहरू छ नि त, घना बस्ती, यहाँनिर कमल रहेछ, एउटा गाउँ रहेछ, तटबन्धनसम्म एउटा जालीसम्म लगाइएको अवस्था छैन क्या।
होइन, यहाँ जाली पनि चाहिँ जालीकै ढुङ्गाहरू लगेको देखिँदैछ। जाली त यहाँनिर पहिलाको खोलाको किनार त यहाँ देखिँदैछ होइन, अहिले खोला उता छ, यताको पनि माथि छ, जाली बिचबिचमा छ।
जाली बिचबिचमा छ एक दुईवटा।
अब खन्नुपर्ने एउटा नगरपालिकाको एउटा मापदण्ड छ होइन, के अरे 1 मिटर 20 सेन्टिमिटर गहिराई खन्नुपर्नेमा चाहिँ यहाँ चाहिँ यो चाहिँ 3 बाँस अग्लोसम्म खनिएको छ। यो चाहिँ लगभग 60-70 फिटको गहिराईमा मैले देखिरहेको छु।
30
60-70 फिट म अहिले तल छु होइन, नाप्ने हो भने त्यो छ।
छ छ छ नाप्ने हो भने छ।
र पुलको हिसाबमा हेर्ने हो भने पुलदेखि पनि 1 किलोमिटर यता खन्नुपर्ने छ र बस्तीदेखि पनि 1 किलोमिटर टाढा राख्नुपर्नेमा यहाँ 200 मिटर मात्रै टाढाको बस्ती रहेको छ।
अब सुन्नुहोस् है, तपाईँले यसरी भन्दै गर्दा यहाँका स्थानीय सरकार छ, त्यसका यो अनुगमन गर्ने जिम्मा भनेको उपप्रमुखज्यूलाई हुन्छ नि। बेला मौकामा उहाँको सामाजिक सञ्जालमा देखिन्छ यो खोलामा आएर सेन्टी भएर त्यो ढुङ्गामा बसेर चाहिँ उहाँले टिकटक पनि बनाउनु हुँदो रहेछ क्या।
उहाँको चाहिँ यो अभिनय देखियो क्या, उहाँ जनताको काम गर्ने होइन। उहाँले टिकटक बनाउनुहुन्छ भने चाहिँ बरु कलाकारिता बन्छु भन्नुहुन्छ भने म एक दुईवटा सिरियल पनि लेखेर मैले चलाइसकेको छु। म उहाँलाई आह्वान गर्छु, आउनुहोस् मेरो सिरियलमा, तपाईँ हिरोनी खेल्नुहोस्, तपाईँलाई बरु हामी पारिश्रमिक पनि दिन्छौँ होइन।
होइन भने आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो।
होइन भने जिम्मेवारी पुरा गर्नुपर्छ। उपमेयरले जम्मा स्थानीय सरकारले 27वटा कानुन पाएको हुन्छ होइन, स्थानीय सरकारले जम्मा 27वटा कानुन हुन्छ। त्यो कानुनको सञ्चालन कसले गर्छ भन्दाखेरि न्यायिक समितिको संयोजक त्यो नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको उपमेयरको हातमा हुन्छ होइन।
हो,
त्यो 27वटा कानुन मध्येमा यो प्राकृतिक दोहन, उत्खनन होइन, चोरी तस्करी, पैठारी होइन, चेलीबेटी बेचबिखन, सम्बन्ध विच्छेद देखि लिएर चाहिँ बालबालिकाका कुरा न्यायको लागि, अपाङ्गको लागि, के अरे यो चाहिँ कान नसुन्नेहरूको लागि, आँखा नदेख्ने दृष्टिविहीनहरूको लागि कानुन कस्तो बनाउनु पर्छ भन्ने खालको उहाँ न्यायाधीश हो, न्यायाधीशै हो नि, किनभने कोड हुन्छ उहाँ कि यतापट्टि सबै हुन्छ
एक हिसाबले न्यायाधीश हो क्या उहाँ। हो, सबै कुरो हुन्छ। तर यहाँ के देख्यो भने नि यो क्रसरमा चाहिँ, यो क्रसर चाहिँ भीम पौडेलको मात्रै होइन, यो चाहिँ स्थानीय सरकारमा रहेका जनप्रतिनिधिहरूको हो भन्दैछ नि यहाँ त।
होइन। हो, अहिले यहाँका जनताले प्रश्न भने हामी नाम लिँदैनौँ, हामीलाई नाम लिँदाखेरि अप्ठ्यारो हुन्छ, भोलि जे पनि हुनसक्छ भनेको छ होइन। आवश्यक पऱ्यो भनेदेखि उहाँहरूले गोप्य रूपमा नाम पनि दिनुहुन्छ
यतिसम्म भन्यो कि यहाँका मान्छेहरूले यदि यहाँनिर आवाज उठायो बोल्यो भनेदेखि यस्तो छड्के काटिन्छ अरे क्या मान्छेलाई, हतियार प्रयोग हुन्छ अरे।
होइन। त्यो देखियो, किनभने त्यहाँ बोल्नै डराउने यस्ता कुख्यातहरूलाई चाहिँ तत्काल जनताले कारबाही गर्नुपर्छ।
यस्ता पात्रहरूलाई के भन्नुहुन्छ त गरेको छ?
जनता जनार्दनभन्दा अर्को ठुलो कुरा हुँदैन, जनता नै ठुलो कुरो हो, जनताले नै नेता बनाउने हो। यस्ताहरूलाई लेटाङवासीहरूले तत्काल कारबाही गर्नको लागि कालो मोसो सकिन्छ भनेदेखि झुन्ड्याउनको लागि, घिसार्नको लागि म अनुरोध गर्दछु। किनभने यो होला जनप्रतिनिधिहरूले केही जनप्रतिनिधिहरूको यहाँनिर यो क्रसरमा चाहिँ के अरे सेयर छ भन्ने पनि अहिले जनताहरूले जुन म त्यहाँ उपस्थित हुँदाहुँदै गुनासो गरेँ होइन। अब यिनीहरूलाई यो उत्खनन गर्नलाई जनप्रतिनिधि बनाइएको हो कि जनताको काम गर्नलाई बनाइएको?
जिताएर लाइसेन्स दिएर पठाए जस्तो भयो नि त यो त।
यो चाहिँ के भने
जानुहोस् है खोला खनेर सक्नुहोस् खानुहोस् भने जस्तो भयो।
यो चाहिँ के अरे मद्रासी फिल्ममा देखाइन्छ नि एउटा गुन्डाहरूको ग्याङ, ठ्याक्कै लेटाङमा अहिले यो म कीर्तिमान बस्तीमा आउँदाखेरि जनताहरू चाहिँ एउटा गुन्डा राजबाट चलेर जनताहरू चाहिँ एकदमै निरीह त्रसित देखिए।
त्रसित छन्।
र होइन, मलाई त डर लागेको छैन, म किनभने तपाईँहरूले बजाइदिनुहुन्छ र यस्ता माफियाहरूलाई म त एउटा व्यवस्था विरुद्ध लडेर आएको मान्छे हो होइन, व्यवस्थै विरुद्ध लडेको मान्छे, यस्ताहरूसँग म लड्छु, मलाई डर छैन।
तपाईँलाई डर लागेको छैन अहिले खोलामा हुनुहुन्छ फेरि?
र उनीहरूलाई म के चुनौती दिन्छु भनेदेखि सक्छन् भनेदेखि अगाडि मसँग सिङ्गल सिङ्गल फिजिकल्ली रूपमा पनि तयारी छु होइन, सिङ्गल सिङ्गल आउनु पर्यो, तर पछाडिबाट घ्वाप्पा हान्ने त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। र बहस कानुनी रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा बहस गर्ने भने पनि म यहाँका जनप्रतिनिधि होइन, तिनीहरूका गुन्डाहरूसँग पनि म तयारी छु। किनभने गुन्डाको लागि मैले अभियानै चलाएको थिएँ कुनै समय, गुन्डालाई चाहिँ हान्नुपर्छ, गुन्डाको लागि गुन्डा बन्न तयार छु।
गुन्डाको लागि गुन्डाई बन्न पनि तयार।
मैले भनिसकेको, मैले पटक पटक भन्दै के आएको छु भने म नागरिकको लागि, सामान्य जनताको लागि, अधिकारको लागि, म उनीहरूको लागि के हो भन्दाखेरि म नवराज हो, म नवराज हो। तर ती तस्कर, भ्रष्टाचार, दलाल, यस्ता सामन्तहरू, यस्ता तस्करीहरू, प्राकृतिक दोहन गर्नेहरूको लागि चाहिँ म फेरि यमराज हो।
ठिक छ, अन्त्यमा छौँ, सरकारलाई के भन्नुहुन्छ यो विषयमा त?
यो चाहिँ तत्कालै चाहिँ यो के अरे जिल्ला प्रशासनले यसको चाहिँ अनुगमन गर्नु पर्यो। जिल्ला प्रशासनले यो हेर्नु पर्यो। हाम्रा जिल्लाहरूमा यो मोरङ जिल्लामा कतिवटा खोला छन्, कस्तो उत्खनन छ, जिल्ला प्रमुखहरूले चाहिँ हेर्नु पर्यो र यहाँका राजनीतिक दलहरूले प्रमुख गरी अहिले पनि जिम्मेवार हुनु पर्यो र राज्यले पनि यो हेर्नु पर्यो। सामाजिक तथा भौतिक पूर्वाधार विकास मन्त्रालयले चाहिँ यसको चाहिँ हेर्नुपर्छ। यो हेरेर हामीले कति उत्खनन गर्ने, गर्न हुने के, गर्न नहुने के भन्ने कुरा चाहिँ छुट्याउनको लागि म प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारलाई म अनुरोध गर्दछु।
अब यहाँ
र भएन भनेदेखि फेरि पनि भएन, हामीले यति बोलिराख्दाखेरि, यो भिडियो बजिराख्दाखेरि पनि यदि भएन भनेदेखि हामी यसको लागि सङ्घर्षको मैदानमा उत्रिन तयार छौँ।
जनताले साँच्चै जनप्रतिनिधि हामीले चुनेर पठायौँ भन्ने आभास गरोस्, तर जनप्रतिनिधिको रूपमा भेषमा चाहिँ एउटा गुन्डा दानव पाएछौँ भन्ने खालको अनुभव नगरोस् है।
अनुभव नगरोस्। यहाँ चाहिँ अब अहिले त देखिएको छ गुन्डा पायौँ भन्ने छ होइन, अब चाहिँ हामीले चाहिँ उपमेयर चाहिँ नायिका पायौँ भन्ने जनताको कुरा थियो, खलनायिका पायौँ भन्ने खालको अनुभूति भयो होइन। खलनायिका चाहिँ हामीले पायौँ भन्ने यहाँनिर अहिले जनतासँग जुन मैले छलफल गरेँ, बहस गरेँ, जुन इन्भाइरोमेन्ट हेरेँ त्यो देखेँ होइन। त्यसले गर्दाखेरि तत्काल टिकटक बनाउन छोडेर उपमेयरज्यूसँग मेरो सम्बन्ध, मेरो के अरे परिचय छैन, तर के भने उपमेयर छ भन्ने चाहिँ छ। प्रत्येक स्थानीय निकायमा उपमेयर हुन्छ, त्यसमा पनि महिला हुन्छ, त्यसमा पनि न्यायिक क्षेत्रमा काम गर्ने हुन्छ, कानुन बुझेको, कानुन चलाउने होइन, अनुगमन गर्ने होइन, बजार अनुगमन गर्ने, खाद्यान्न वस्तु सम्बन्धी अनुगमन गर्ने, प्राकृतिक सम्बन्धी अनुगमन गर्ने, कृषकहरूको कृषि सम्बन्धी अनुगमन गर्ने अधिकार उहाँलाई छ होइन। त्यो अनुगमन गरेर यो ढुङ्गामा टिकटक नथुकोस्।
आउने पुस्ताले नथुकोस्,
र यति मात्रै होइन, उपमेयरज्यू तपाईँलाई म के भन्छु भने तपाईँलाई मात्रै थुक्दैन, यो अहिले यो जुन बस्ती बिग्रियो, यो समाज बिग्रियो भने तपाईँको पुस्ताले नबिग्रिनुहुन्छ। किनभने अहिले मैले माथि यो डाँडादेखि माथि मैले एकजना वृद्धसँग कुरा गरेँ, म यो गाउँै छोडेर जाँदैछु भन्नुभयो। यो जस्तो विडम्बना के हुन्छ? यो त ठुलो विडम्बना हो नि। बसिरहेको 40 वर्ष 50 वर्ष बसिसकेको मान्छे चाहिँ आज गाउँ छोड्छु भन्दैछ, यसमा तपाईँलाई के लाग्छ? यो त दुःखको कुरा हो नि त। कुनै नेपाली चाहिँ, कुनै नागरिक चाहिँ म गाउँ छोड्छु, आफू बसेको गुन्डाराज सहनु नसकेर विस्थापित हुँदैछ।
गुन्डाराज सहनु नसकेर विस्थापित हुँदैछ।
यो विस्थापित हुनबाट सुरक्षा निकायलाई पनि म के अनुरोध गर्दछु भने मोरङ जिल्लाको सुरक्षा निकाय जति छन् होइन, सेना, प्रहरी, सशस्त्र होइन, उहाँहरूलाई पनि, उहाँहरू प्रमुखहरूलाई पनि के भन्छु भने जनताको सुरक्षा गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
भर्खरै पानी पर्यो, पानी परिसकेपछि खोला कटान भयो। अब तपाईँले त्यतिखेर पनि भन्नुभएको थियो हामी यस विषयमा आवाज उठाउँछौँ, अब रोकिँदैनौँ भन्नुभयो, तर तपाईँले त्यस पछाडि हामीसँग बोलिसके पछाडि केही पनि गर्नु भएन चाहिँ चुप लाएर बस्नु भएछ क्या।
चुप लागि बसेको छैन, ठिक्क टाइममा पानी परिदिएको छ अहिले। अब यतिखेर यो पानी परेको अवस्थामा यो जाली लाली लाउने जुन प्रक्रियाहरू चाल्नुपर्ने थियो त्यो चलाएको रहेन रहेछ होइन। अब स्थानीय सरकारले के हेरिराख्नु भएको छ?
यहाँका जनताले त नि सञ्जीव तामाङले आवाज उठाएको हामीले हेऱ्यौँ, अब उहाँले आएर यहाँ हाम्रो बस्ती यसपालि बचाउने अभियानमा उहाँ लाग्नुहुन्छ होला, दुई चारवटा भए पनि जाली ल्याएर गाउँ बचाइदिएदेखि सञ्जीवजीले त्यति अभियानमा उहाँको अभियानबाट अथवा उहाँहरूले स्थानीय सरकारसँग पहल गरिदिएदेखि हुन्थ्यो भने जनताले आशा तपाईँमा गरेछन् क्या, फेरि स्थानीय सरकारलाई भन्दा पनि माथि राखेछन्।
हजुर हजुर हजुर, त्यो मैले सुने पनि होइन, तपाईँहरूको न्युज मार्फत पनि हेरेँ मैले। अब दुई चारवटा जाली दिएर यो बस्तीलाई मैले जोगाउनु सक्ने भए चाहिँ म दुई चारवटा दिनु सक्छु। तर म के पहल गर्छु भने भोलि शनिबार भइहाल्यो, आइतबारदेखि म के पहल गर्छु नि, यो खोलाको जाली बलुवा लगाएर भर्ने हो कि ढुङ्गा लगाएर भर्ने हो, पहिलो कुरो मेरो त्यो हुन्छ क्वेसन उहाँहरूलाई। जाली लाउनु पर्ने कहाँ कहाँ छ त्यो तुरुन्तै लाउनु पऱ्यो। बर्खाको टाइममा ट्र्याक्टरमा दुईवटा ढुङ्गा ल्याएर फोटो खिचेर पोहोरको जस्तो जाली लाउने बा टिकटक त मलाई अर्काको म जिन्दगी मसँग गर्दिनँ।
टिकटक ठिक छ।
प्रतिनिधिहरू त्यतिखेर खोला या जब बाढी आउँछ नि, ट्र्याक्टर ल्याएर आउँछ, ढुङ्गा कता कता खोजेर जाली हुन्छ नि जुन जाली लोड गर्ने काम चाहिँ नगरोस्। तत्काल बर्खा लाग्नुभन्दा अगाडि कसरी यसलाई सुरक्षित गरिन्छ अहिले गर्नु पऱ्यो, नखन्नु खनिहाल्नु भयो उहाँहरूले होइन। र अब म के भन्छु भने जति खन्ने यही पालि हो, अर्को वर्षदेखि खोलाको टेन्डरको विषयमा नसोच्दा हुन्छ।
तपाईँहरूले हस्तक्षेप गर्नुहुन्छ।
हस्तक्षेप 100%। मैले किन गर्नु सर? सुन्नु न, कतिवटा नगरपालिका छ यहाँ, अब यिनीहरूले लेटाङ नगरपालिकाको धमास दिएको छैन। अब हेर्नुहोस् यिनीहरूले कतिवटा नगरपालिकाको चाहिँ झेल्नुपर्छ यहाँ मान्छेलाई, पब्लिकलाई। लेटाङ त किन्यो, अरू ठाउँ किन्नु सक्छ? अब सक्दैन नि।
योसँग जोडिएका खोलामा जोडिएका धेरै नगरपालिका छन्।
यो खोलाले कहाँसम्म जोडिन्छ त्यहाँसम्म आउनुको मान्छे र जनता अब आउँछन् क्या। यो लेटाङ नगरपालिकालाई के गर्नुपर्ने भन्ने कुरा चाहिँ अब म देखाउँछु क्या।
यो चरम दोहन नि जनताले खप्न सकेनछन्, त्यही भएर धेरैले के भने अब हामी बस्ती छोड्दैछौँ सर भनेर रुनुभयो नि त उहाँहरूले त।
बस्ती सर अहिले देख्नुभयो भने तपाईँले मेरै आँखा अगाडि हामी यो सबै ल्यान्ड बेचेर हामी लाग्नेमा छौँ। आधी त मैले बेचिसकेँ, अब यो घर मात्रै बाँकी छ भनेको सुन्नुभयो नि। मैले आज फलोअप आएँ, मैले किनभने तपाईँहरू अस्ति आइदिनु भएछ, म पोखरा थिएँ कार्यक्रममा आउँदाखेरि तपाईँहरूकै भिडियोबाट हेरेका हेर्दाखेरि स्थानीयले चाहिँ अब कसलाई आश गर्नु, एउटा अभियन्ता जुन अब सञ्जीव तामाङ भनिहाल्नु तपाईँले, म एउटा केही बोल्दाखेरि केही हुन्छ भने बोलिदिने हो क्या सर, मेरो त केही जाने होइन नि त। मैले बोल्दा 100जना मान्छे बाँच्दै म मरेर 100जना बाँच्छ भने त बचाउनु पऱ्यो नि त मैले
भनेपछि तपाईँको पहल स्थानीय सरकारसँग हुन्छ यसरी।
एकदम।
अब यो खोला खनेकोमा आपत्ति होइन, तर मापदण्ड विपरीत खनेकोमा आपत्ति हो नि सर, होइन?
होइन खोला त खन्नुहोस् न, ठिक्क लाइनमा खन्नुहोस्, यो बाढी चाहिँ तपाईँलाई गाउँमा नछिरोस्, तर यो खनाइले बाढी होइन, यो खोलाले त गाउँै बगाउँछ नि।
हो, यहाँ माथि खोला छ त पहिला।
हट रामका, यहाँ हेर्नु न माथि यो हो, तर यो त यो वान स्टेप मुनि छौँ है हामी। अझै जानु न, यहाँ हेर्नु, तल देखाउनु भयो, तल जानुहोस्, अझै तल जानुहोस्, जाली हेर्नुहोस्, यो खोलाको जाली भन्छ यसलाई।
हो,
यसले के सेभ गर्छ यो डाँडालाई गर्ने कि उता खोलालाई गर्ने?
पछाडि त क्रसर छ, जाली खोलामा आयो।
अब यो खोलामा जाली, यो भत्किने बित्तिकै तपाईँलाई कहाँ गयो भने गाउँमा छिर्छ पानी।
हो, भनेपछि अब जनताले सञ्जीव तामाङमाथि आश गरेको छ। यो क्रसर जुन छ यसको दोहनले गर्दा जनताले बस्ती छोड्ने अवस्था आएको छ, यसमा मलमपट्टि गर्ने काम तपाईँहरूले गर्नुहुन्छ, तपाईँ स्थानीय पनि हुनुहुन्छ नि त।
अब सुन्नु न, त्यही गर्छौँ र गर्नुपर्छ भनेर अब धेरै कुदियो, धेरै हिँड्यो होइन, हरेक ठाउँ देखियो। अब दुःखै दुःखमा पर्दा पर्दै यो जनतालाई यत्तिकै दुःखै होस् भनेर हामी पनि मन बस्नु त भएन नि त। लेटाङमा लगभग 50-60 हजार जनता छौँ होला हामी, 50-60 हजारमा गाडाङगुडुङ एक लट बोल्छन् 300-400 जना, फेरि ब्याक हुन्छन्।
हो
अब हामी अभियन्ताहरू चाहिँ के छ भने म आज एक दिन ब्याक भएर भोलि सधैँभरि थुकेर बस्नुभन्दा बरु भोलि काम गर्ने, सधैँभरि राम्रै गरेछ भाइले बिचरा राम्रो गरेछ भन्ने बनाउनु पर्छ भनेर चाहिँ लागेको छु।
हो, यो रिस्क नि यहाँका जनताहरूले रिस्क लिन मोल्न चाहँदैनन्। यदि यहाँनिर कसैले बोले भने यहाँ यति गुन्डाराज छ कि छड्के खुकुरले काट्छन् भने क्या। तपाईँलाई पनि अब बोल्नु भएको छ, खतरा होला नि त फेरि।
अब काट्छन् भने के हुन्छ, धार लागेको खुकुरी लिएर आओस् होइन, भुतेले नहानुस्, आउँछ भने अगाडिबाट समाधान गरोस्, पछाडिबाट नगरोस् होइन। हतियार चलाउनु भनेको राज्यले सीमित हाम्रो व्यक्तिहरूलाई दिनुभएको छ होइन, सबैले हतियारै चलाउनु पाउने।
खतरा हुन्छ अरे क्या तपाईँहरूलाई, ज्यानमाथि खतरा हुन्छ अरे, आक्रमणै हुन सक्ने सम्भावना छ भन्छ नि त।
ल ठिकै छ, मैले आज खोलाको विषयमा बोलेँ, आक्रमण गरिहाल्यो भने यो खोला ठेकदारहरू को को छन् उनीहरूलाई तपाईँहरूले कारवाही गर्ने हो नि त। मलाई आक्रमण गर्नु कसले गर्छ त अरू?
जनता त्यसो भन्दैछ नि, बोल्दैनौ हजुर, यहाँ त बोल्यो भने त मार्छन् भन्छ नि त।
जनताले आक्रमण मलाई गर्नुहुन्छ त हुन्न नि त। ए हजुर, त्यो उहाँहरूलाई त्यस्तो खालको त्रासमा राखेको रहेछ त, अब के गर्नु त, म त आज बुझ्दैछु,
तर यो छ भन्ने चाहिँ तपाईँलाई लाग्छ? योभन्दा अगाडि थाहा थियो तपाईँलाई यहाँ गुन्डाराज छ भन्ने लागेको थियो?
मलाई त थिएन त्यस्तो,
त्यसो छ जस्तो अझै पनि लाग्दैन नि। तर जनताले
अझै पनि लाग्दैन। तर आज बुझ्दैछु, म आफै छक्क परेँ क्या, मलाई आज निन्द्रा लाग्दैन अब कति दिन फेरि। यस्तो अराजकता यस्तो तरिकाले राखेको रहेछ क्या यो खोलाको जति पनि बस्तीहरू भएको जनता। अब जस्तै उता बस्नेलाई त मतलब छैन नि त, भए खान्छ नभए खाँदैन।
हो हो
तर यो ठाउँ भनेको चाहिँ तपाईँलाई वर्षमा 3 महिना डेन्जर ठाउँ हो कि, असार साउन भदौ बर्खामा 3 महिना उहाँहरूलाई।
हो, यहाँनिर हो बर्खाको समयमा अहिले यहाँ पनि एकै ठाउँ पनि जाली लगाएको देखिँदैन। जनताले के भन्यो भने यहाँनिर अलिकति बोल्यो भनेदेखि त किन बोल्छस्, खोला तेरो हो भन्छ अरे।
तपाईँले ल एउटा कुरा होइन, ठिक छ खोलातिर हो भनेर भन्छन् कि, तपाईँले अहिले गएर नगरपालिकाको जस्तै नगरपालिकामा जस्तै प्रमुखहरू हुन्छ नि, नगर प्रमुख वडा प्रमुख होइन, उहाँहरू चाहिँ कस्तो भने हामी जनताले चाहिँ भोट दिएर जिताएर हाम्रो काम गर्ने भनेर पठाएको हो कि, सबैले आफ्नो काम गर्ने हो भने त किन चुनाव गर्नु होइन, तपाईँले तपाईँको काम गर्ने, मैले मेरो गर्ने, तर एउटा गार्जेनको रूपले हामीले राखेको नि त, राम्रो गरोस् विकास गरोस् होइन, हाम्रो कुनै पनि कुरा कमजोरी छैन हामीले देखाएको बाटोमा चाहिँ उहाँहरूले फलो गरोस् भनेर राखेको।
सोध्छौँ उहाँहरूलाई हामी।
अब यहाँ तपाईँले लु दिनदारै खोला हेर्नु त यहाँ कहाँ चाहिँ जाली छ हौ, कहिले लगाइसक्छ अब यो जाली, ढुङ्गा खोइ जाली हाल्ने
हो, ठिक छ। अहिले खोला त रित्तो भइसकेको छ, अब यहाँभन्दा दोहन गर्ने ठाउँ पनि छैन, अब सकिसकेको छ खोला। अब
कहाँ छैन सर। उहाँहरूलाई अहिले यो तत्काल रोकेको भने अब पानी आयो होइन, यो माथिबाट अलिअलि आएको लेयरले यो भरिन्छ फेरि, उहाँ हेर्नु त कत्रो कटन हानेपछि एकछिनको बाढीले यत्रो हान्छ भनेपछि उर्लेर खोला आयो भने सक्यो त, यसपालि सकिन्छ खोला। मैले त अस्ति भनिसकेको छु, प्रथम कुरो तल झोलाको पुल छ एउटा होइन, पुल रङ्गेलीतिर गएर लाग्छ, जान्छ त्यो, जानु बेर सक्दैन,
अन्तिम मिति तोक्नु भएको छ तपाईँले। त्यहाँ कमल बस्ती र यो त्यो जान्छ भन्ने सम्भावना छ।
सम्भावना धेरै छ ल।
हस्, धन्यवाद है।